यति बेला मसँग संवादको लागि युवा राजनीतिज्ञ तथा विश्लेषक पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
स्मार्ट टेलिकममा 30 अर्ब ठगी प्रकरणमा चाहिँ पूर्व सञ्चार मन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद जगदीश खरेल मुछिएका छन् होइन। उनी चाहिँ सुटुक्क अहिले स्विजरल्यान्ड पुग्यो। अब यो सरकारले चाहिँ यो ठगी प्रकरणलाई पनि लिएर अनुसन्धान अगाडि बढाइराख्दाखेरि, सिआइबीले अनुसन्धान प्रक्रिया चलाइराख्दाखेरि उनी चाहिँ रातारात त्यो होइन त्यो सेटिङ प्रक्रिया मिलाउनको लागि, त्यसलाई थामथुम पार्नको लागि स्विजरल्यान्ड पुगेको भन्ने खबरहरू पनि सञ्चार माध्यममा आएको छ। यसलाई कसरी हेर्नु भएको छ पुण्य सर? हिजो नेताहरूलाई एकदमै कडा प्रश्न गरेर नथाक्ने उनै सञ्चार मन्त्री भएर अहिले राजनीतिमा आएका खरेलको यो जुन ढङ्गको समाचार आएको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यो स्मार्ट टेलिकममा ठेक्का प्रकरणमा वास्तवमा ठेक्का दिने सन्दर्भमा बिचौलियाहरूसँग सेटिङ गरेर 30 अर्बको घपलाबाजी अर्थात् भ्रष्टाचार गर्नको लागि चलखेल गरिएको काण्ड अहिले छताछुल्ला भएको छ।
हो।
स्मरण रहोस्, एक डेढ महिना अगाडि नै जनआस्था न्युजले यसको विषयमा धेरै कुरा लेखिसकेका थियो।
ओहो।
अब यो विषय अहिले Central Investigation Bureau of Police अर्थात् सिआइबीको टेबलमा पुगेपछि उसले यो विषयलाई गम्भीरताका साथ अध्ययन अनुसन्धान गर्दै मुद्दा अभियोजन गर्ने तयारीमा रहेको भन्ने कुरा मिडियाबाजी भयो।
ओहो। हो। हो।
र यही सिलसिलामा अब जङ्गलमा चितुवा कराउनु र घरमा सिँगारी बाख्रो हराउनुको संयोग एकै हो कि वास्तविकता हो के थाहा भएन।
हो। होइन, अहिले त उनले अब स्विजरल्यान्डबाटै स्पष्टीकरण पनि दिएका छन्, मेरो बारेमा अफवाह फैलियो, फेक न्युज फैलियो, म यो चारित्रिक हत्या गरियो, त्यो विषयमा कानुनी उपचारसम्म खोज्न सक्नेछु भनेर चेतावनीपूर्ण भाषा समेत प्रयोग गरेर उनले प्रतिवाद गरिसकेका छन् अहिले।
ठिक छ, त्यो उनको अधिकार हो, खोजुन् होइन। अब सत्य तथ्य यथार्थ दुधको दुध पानीको पानी छुट्याउनु पर्छ, हावा नचलिकन पात हल्लिँदैन। अब कतिपय सञ्चार माध्यमहरूले के पनि दावा गर्यो भने स्विजरल्यान्डको राजधानी जेनेभा र स्पेसली स्विजरल्यान्डमा चाहिँ कालो धनको ठुलो व्यवस्थापन हुन्छ।
हो।
त्यो यस्तो कालो धन जो तपाईँले भोग चलन गर्न पनि पाउनुहुन्न, वास्तवमा तपाईँको सन्तान दर सन्तानलाई पनि जाँदैन।
हो हो।
राष्ट्रिय ढुकुटी भित्याएर औला दौला अकुत कालो धन थुपार्नेहरूले त्यहाँ राखेर व्यवस्थापन गर्छन् भर्जिन आइल्यान्ड, सिङ्गापुर वा स्विजरल्यान्डमा भन्ने कुरा चलाएको थिए।
हो।
अब हुन त जगदीश खरेल एउटा गोष्ठीको लागि गएको भनेर दावी गर्नुभएको छ। अलिकति यो विषयमा न्युज आएको रहेछ, हामीले त राष्ट्रिय मिडियामा जे आयो त्यो परिवाची सुनाउने हो होइन।
हो। हुन्छ, त्यो पढेर सुनाउनु, त्यसपछि फर्दर यहाँले विश्लेषण गर्नु होला।
म यो विषय अलिकति तपाईँलाई जानकारी गराउँछु।
यो राजधानी डेली डट कममा आएको छ।
राजधानी डेली डट कममा यो आएको छ। अनुसन्धानको राडारमा पूर्व सञ्चार मन्त्री जगदीश खरेल सुटुक्क स्विजरल्यान्डतिर भन्ने समाचार चाहिँ 83 साल वैशाख 23 गते प्रकाशित भएको रहेछ।
हो।
काठमाडौँ सरकारी स्वामित्वमा आइसकेको स्मार्ट टेलिकमको अरबौंको सम्पत्ति बिक्री गरी आपराधिक विश्वासघात गरेको कसुरमा तात्कालीन प्रबन्ध निर्देशक सर्वेश जोशी पक्राउ परेका छन्।
हो, स्मार्ट टेलिकमको तत्कालीन प्रबन्ध निर्देशक हो।
हो, तात्कालीन प्रबन्ध निर्देशक जसलाई सिआइबीले नियन्त्रणमा लिएको छ, हिरासतमा राखेको छ।
होस्। हो, सर्वेन्द्र जोशी।
हो, सर्वेन्द्र जोशी। स्मार्ट टेलिकममा 30 अर्ब ठगी प्रकरण भन्ने टाइटलको समाचारमा अगाडि लेखिएको छ। स्मार्ट टेलिकमको फाइल सिआइबीले अनुसन्धान गरिरहेको सूचना चुइएपछि तत्कालीन सञ्चार मन्त्री जगदीश खरेल भने सुटुक्क स्विजरल्यान्ड पुगेका छन्। स्मार्ट टेलिकमको लाइसेन्स एनसेललाई बिक्री गर्ने प्रकरणमा प्राधिकरणका तत्कालीन अध्यक्ष भूपेन्द्र भण्डारी, एनसेलका सञ्चालक र राज्यलाई नोक्सान पर्ने प्रकरणमा जोडिएका नेपाल मेगा इन्भेस्टमेन्ट ब्याङ्क समेत तानिने भएपछि जोशी पक्राउसँगै अरूको समेत भागाभाग हुने आशंका बढेको छ। सिआइबीले मंगलबार काठमाडौँमा पक्राउ गरिएका जोशी जोडिएको आपराधिक विश्वासघातको कसुर नेपाल सरकारको 7 अर्ब रुपियाँ हिनामिना प्रकरण हो। तात्कालीन सञ्चार मन्त्री खरेलको समेत मौन समर्थन र सहमतिमा एनसेलको व्यापारिक स्वार्थमा प्रभावित भई सरकारको स्वामित्वमा आइसकेको सम्पत्ति बिक्री गर्न दिएर अरबौं नोक्सान भएको प्रकरणको हस्तक्षेप मुक्त छानबिन गर्न प्रधानमन्त्री बालेन्द्र शाहले समेत निर्देशन दिएको थाहा पाएपछि घटना सामसुम पार्न पूर्व मन्त्री खरेल स्विजरल्यान्ड पुगेको स्रोतको दावी छ। तात्कालीन मन्त्री खरेलले स्मार्ट टेलिकमको लाइसेन्स एनसेललाई बिक्री गराउन भूमिका खेलेको तथा क्लासिक टेकले राज्यलाई तिर्नुपर्ने बक्यौता असुल नगरी लाइसेन्स नवीकरण लगायतमा सहजीकरण गरेको आरोप लागेको छ। राज्यलाई तिर्नुपर्ने बक्यौता नतिरेका कारण लाइसेन्स खारेजीको लागि 35 दिने सूचना प्रकाशित गर्न तयार पारेको फाइलबाट क्लासिक टेकको नाम झिक्न तात्कालीन सचिव तथा प्राधिकरण नेतृत्वलाई दबाब दिएको विषय समेत जोडेर सञ्चार मन्त्री खरेलको आलोचना भएपछि पछिल्लो समय प्रधानमन्त्री शाहले खरेललाई संदिग्ध व्यक्ति भन्दै भेट दिएका थिएनन्।
हो
क्लासिक टेकको विषयमा फेरि यो क्लासिक टेक भनेपछि मैले पनि चलाउने वाइफाई हो।
ए
क्लासिक टेकको विषय भन्दा पनि यति बेला स्मार्ट टेलिकमको विषयलाई लिएर कम्पनीका तात्कालीन प्रबन्ध निर्देशक सर्वेश जोशीलाई समेत सिआइबीले मंगलबार पक्राउ गरेपछि अनुसन्धानमा तानिने सम्भावितहरूको भागाभाग भएको हो।
हो हो हो
सञ्चार मन्त्री र दूरसञ्चार क्षेत्रको नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणका कार्यकारी अध्यक्ष भूपेन्द्र भण्डारीको समेत मिलेमतोमा सरकारी स्वामित्वमा आइसकेको स्मार्ट टेलिकमको सम्पत्ति कौडीको भाउमा एनसेललाई बिक्री गरिएको थियो। अनुमति पत्र नवीकरण दस्तुर समेत गरी झन्डै 30 अर्ब रुपियाँको राजस्व र शुल्क नतिरेपछि 3 वैशाख 2080मा स्मार्ट टेलिकमको अनुमति पत्र स्वतः रद्द भएको नेपाल दूरसञ्चार प्राधिकरणले सार्वजनिक गरेको थियो। लाइसेन्स खारेजीसँगै स्मार्ट टेलिकमको सम्पूर्ण सम्पत्ति, दूरसञ्चार पूर्वाधार संरचना, दूरसञ्चार प्रणाली र दूरसञ्चार नेटवर्क सरकारी स्वामित्वमा आएको भए पनि जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारका सञ्चार मन्त्री खरेलको संरक्षण र सक्रिय मध्यस्थतामा समेत फटाफट प्रक्रिया मिलाएर बिक्री गरिएको पाइएको छ। स्मार्ट टेलिकमको सम्पत्ति 4 अर्ब 60 करोड रुपियाँमा एनसेललाई लिलाम बिक्री गरेकोमा संलग्न ब्याङ्क नेपाल मेगा इन्भेस्टमेन्टलाई समेत अनुसन्धानमा तान्नुपर्ने दबाब प्रधानमन्त्री शाहलाई समेत पुगेको बेला तत्कालीन सञ्चार मन्त्री खरेल स्विजरल्यान्ड पुग्नुले शङ्का बढाएको छ। सरकारी बाँकी बक्यौता असुल नगरी ब्याङ्कको लोन असुल गर्न नपाइने कानुनी व्यवस्था भए पनि नियामक निकायको स्वीकृति र सहमतिमा ब्याङ्कले लिलामीको प्रक्रिया अगाडि बढाएको छ। ब्याङ्कले 23 साउन 2082मा स्मार्ट टेलिकमको नाममा लिएको कर्जा चुक्ता गर्न तात्कालीन प्रबन्ध निर्देशक तथा ऋणी सर्वेश जोशीको नाउँमा 35 दिने सूचना निकालेको थियो। त्यसको जवाफमा स्मार्ट टेलिकमको अध्यक्ष समेत रहेका जोशीले 20 भदौ 2082मा लिखित रूपमा कम्पनीको सम्पत्ति बिक्री गर्न मन्जुरीनामा सहित अनुरोध गरेका थिए। सोही अनुरूप ब्याङ्कले 3 असोज 2082मा लिलाम बिक्री गर्ने सम्बन्धमा 15 दिने सूचना सार्वजनिक गरेको थियो। ब्याङ्कले लिलामी प्रक्रिया अगाडि बढाउँदा मन्त्रालय र प्राधिकरणले सो सम्पत्ति सरकारको भइसकेको पूर्ण घोषणा समेत घोषणा बमोजिम जोगाउन लाग्नु पर्नेमा एनसेलसँग मिलेर लिलामीमा सघाएको पाइएको छ। सो अवधिमा स्मार्ट टेलिकमका सञ्चालक, एनसेलका सञ्चालक र ब्याङ्क सम्बद्ध अधिकारीहरू समेत तत्कालीन सञ्चार मन्त्री खरेलको भेटघाट भएको पाइएको छ। तत्कालीन सञ्चार मन्त्री खरेल सहितको सहमतिमै मन्त्रालय र प्राधिकरणले अनुरोध नगर्ने र केही परे मिलाइदिने आश्वासन भएपछि एनसेलले किन्ने वातावरण मिलाइएको स्रोतको दावी छ। एनसेलकै अगुवाईमा औपचारिकताको लागि 3वटा कम्पनीलाई बोलपत्रमा सहभागी गराई 20 असोज 2082मा निर्माण गरिएको पाइएको छ। प्राधिकरणको अनुसार 8 जेठ 2080 पछि स्मार्ट टेलिकमको सबै सम्पत्ति नेपाल सरकारको स्वामित्वको सम्पत्ति भइसकेको थियो। अनुमति पत्र बहाल नरहेको दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापनको नियमावली 2079को नियम 6 ले अनुमति पत्र रद्द भएको सेवा प्रदायकले आफ्नो कुनै पनि सम्पत्ति बिक्री गर्न वा हक हस्तान्तरण गर्न नपाउने स्पष्ट कानुनी प्रावधान छ। यो लामो छ, यद्यपि यसको मजमुन के हो भने यो त तथ्य प्रमाणसहित आएको छ। अब तथ्य प्रमाणसहित अब जगदीश खरेलले यहाँ स्पष्टीकरण दिनुभएको रहेछ, त्यो पनि एकचोटि सुनौ है।
हो हो
कुनै समय हट सिटमा राखेर अरूलाई प्रश्न गरेर राख राखी पार्ने जगदीश खरेल अहिले सन्देहको घेरामा तानिनु भएको छ, प्रश्नहरूको घेराबन्दीमा पर्नु भएको छ। मेरो नाम जोडेर नियोजित रूपमा फेक न्युज फैलाइएको छ भनेर उहाँले लेख्नु भएको रहेछ। प्रिय शुभचिन्तकहरू, अहिले म माथि मिडिया ट्रायल भएको छ। केही सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा मेरो नाम जोडेर नियोजित रूपमा फेक न्युज फैलाइएको छ। कृपया भ्रममा नपर्नुहोला। अहिले म कार्यक्रमको सिलसिलामा स्विजरल्यान्डमा छु, गल्ती गरेको छैन, त्यसैले अलिकति पनि डर छैन। सोधे हुन्छ, खोजे हुन्छ, तर सही सत्य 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 नै हुन्छ। मेरो इमान नै मेरो गन्तव्यको लागि पर्याप्त छ। यस्ता भ्रामक, नियोजित तथा कपोलकल्पित प्रहारले मेरो चरित्र र राजनीतिक भविष्यमाथि प्रहार गर्छ भनेर नसोचे हुन्छ, बाँकी कानुनी उपचार खोज्छु भनेर भन्नुभएको छ। खोज्नुहोस्, त्यो तपाईँको अधिकारको कुरा हो। तर
कसरी हेर्नु पुण्य सर, हेर्नु त राज्यको स्वामित्व आइसकेको स्मार्ट टेलिकमको अर्बौंको सम्पत्ति चाहिँ एनसेललाई बिक्री वितरण गर्यो भन्ने कुरा आयो। अब होइन, अब स्मार्ट टेकले तिर्नुपर्ने भन्नाले त्यो बकैता पनि नतिरिकन यता नवीकरण गरेको कुराहरू आइरहेको छ। के हो यो पुण्य सर?
अब स्मार्ट टेकले जुन बकैदा बुझाउनु पर्छ, खास गरी क्लासिक टेकदेखिको विवाद सुरु भएको छ, त्यो बकैदा नबुझाइकन वास्तवमा भन्ने हो भने स्मार्टको जति पनि सम्पत्ति छ त्यो एनसेललाई बिक्री वितरण गरेर बीचमा कमिसनको ठुलो रफू चक्कर चलाउने र त्यसका स्टेक होल्डर, खास गरी आधिकारिक स्टेक होल्डरको समेत आँखा छल्ने र राज्यलाई अरबौंको राजस्वबाट बेदखल गर्ने र राज्यलाई खोक्ला गर्ने यो जुन ठुलो आन्तरिक कमिसनको रफू चक्कर छ, हुन त जनआस्थाले यो काम फत्ते हुन पाएको थिएन, जाँदा जाँदै यो गर्न खोजेका थिए, तर त्यो के के भयो भयो कि भएन भन्ने टाइपले लेखेको थियो।
हो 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 हो
तर यहाँ धेरै तथ्यहरू आएको छ।
हो
अब एउटा कुरो चाहिँ म तपाईँलाई भन्न चाहन्छु, पूर्व सञ्चार मन्त्री खरेलज्यूलाई सोधौँ, तपाईँलाई मैले पहिला एफएममा काम गर्दाखेरि चिसो समोसामा 2 कप चियामा दिन गुजार्ने मान्छेको रूपमा चिनेको थिएँ।
हो हो
तपाईँ हामी जस्तो हौदामा घोडा बाँधेर तबेलामा घोडा बाँधेर हौदामा हात्ती बाँध्नेहरूको सन्तान दर सन्तान पनि होइन, बडो सामान्य परिवारबाट आउनुभयो, तर तपाईँले राम्रो महल बनाउनु भएको छ, गाडी चढ्नु भएको छ, यसको स्रोत चाहिँ के होला? एउटा यो बुझ्न चाहेको मैले, किनभने तलब कायममा नदिने मिडिया हाउसमा काम गर्नेहरूले, बरु तपाईँ युट्युबमा काम गर्नेहरूले चाहिँ नियमित रूपमा जति आओस्, धेर थोर जे आओस्, तपाईँहरूको त आम्दानीको बाटो छ नि।
हो टाइममै आउँछ भनौँ न।
हो, कैयौँ सञ्चार माध्यम तलबविहीन छन् होइन, त्यहाँ काम गर्ने कर्मचारीहरूको हरिबिजोग छ।
हो होइन, जगदीश खरेलको भूमिका शङ्कास्पद देखियो त पुण्य सर, भन्नुहोस् त। अब जसरी अब स्मार्ट टेलिकमको अर्बौंको सम्पत्ति चाहिँ होइन एनसेललाई बिक्री वितरण गरेको, क्लासिक टेकले राज्यलाई बकाइदा तिर्न बाँकी रहँदा रहँदै त्यतिकै नवीकरण गरेको भन्ने कुराहरूले उहाँको भूमिका शङ्कास्पद देखियो।
शङ्काको घेरामा ल्याइदियो नि त। अर्को कुरो म तपाईँलाई भन्छु, बारबारा फाउन्डेसनको उहाँ मेम्बर हुनुहुन्थ्यो, त्यो आधारमा उहाँ मन्त्री बन्नुभयो होइन, सरकारको मन्त्री बन्नुभयो।
ओहो
त्यसपछिका क्रियाकलाप त थाहा छ, कहिले म हो भन्नुहुन्छ, कहिले होइन भन्नुहुन्छ। बारबारा फाउन्डेसन जसले अहिले पछिल्लो समय बारबारा एडम्सको नाम भजाएर तिब्बतको लागि डलरको खेती गर्छ र हामी नेपाल भन्ने संस्थालाई पनि, सुदन गुरुङको संस्थालाई पनि फन्डिङ गर्छ, त्यही संस्थाको सदस्य भएको हुनाले सन्दुक रोहित अध्यक्ष रहेको त्यो संस्थाको सदस्यको हैसियतले अब होला उहाँ मन्त्री पनि हुनुभयो र उहाँको यो एक प्रकारको चलाखी सबैलाई थाहा छ। म यति भन्छु कि यो कुरोमा
होइन, यही उहाँ पनि भनेपछि जगदीश खरेल पूर्व सञ्चार मन्त्री राजसभा सांसद पनि यही स्मार्ट टेलिकम ठगी प्रकरणमा पक्राउ पर्दैछन्, त्यही भएर उनी भाग्या हुन् त, भागेर स्विजरल्यान्ड पुग्या हुन् त सुटुक्क।
अब त्यो चाहिँ होइन, त्यो अफवाह त त्यही फैलिया छ, तर त्यसो होइन होला, अफवाह नै भनौँ न, किनभने त्यो नहुन सक्छ, किनभने तथ्यमा हामी जानुपर्छ।
हो, अफवाह भन्न मिल्छ र अहिले?
उनीहरूकै सरकार छ, उनीहरूले केही न केही गरेर त्यहाँ मिलाउलान्, रफू भर्लान् भन्ने कुरो पनि होला।
हजुर।
तर यो विषय हेर्नुहोस्, भोलि अध्ययन हुँदै अनुसन्धान हुँदै जो जो तानिन्छन् तानिउन् भन्ने बालेन शाहजीको सदाशयता छ भने त्यो चाहिँ ठिक छ है। फेरि बालेन शाहले यो विषयमा तपाईँहरू जो जो त्यसमा मुछिन्छन्, चाहे हिजोका मन्त्री मुछिउन्, सांसद अहिलेका सांसद मुछिउन्, चाहे ठुलाबडा मुछिउन्, जो जो मुछिन्छन् एउटालाई पनि नछोड्नु भने छ रे भन्ने सुने।
हो। हो।
अब विभेद गरिँदैन र अब हुन त यहाँनिर के पनि चर्चा गर्न थाले भने उहाँलाई बालेन शाहजीले भेट्न नचाहेको, अझ उहाँ सञ्चार मन्त्री बनेर यो विषय कार्पेट मुनि छोप्न चाहेको हुनाले उहाँलाई मौका नदिएको र उहाँ रवि लामिछानेसँग हारगुहार गरेको र बालेन शाहबाट टाढा रहेको भन्ने कुरो पनि आएको छ।
भन्ने कुरा नै आयो। हो।
यद्यपि मलाई सबै कुरा थाहा छैन।
हो।
अब उहाँको विषयमा त सबै कुरा छताछुल्लो भएको छ, अब उहाँको पुरानो इमेज भएन।
हो। हो।
अब अर्को कुरा के छ मैले तपाईँलाई भनिहालौँ, उहाँ कुनै राजनीतिक व्यक्ति पनि होइन, संयोगले मौकाले काटतालीले उहाँ मन्त्री हुनुभयो, अहिले सांसद हुनुभयो।
ए।
अब 4 दिनका चाँदनी फेर अँधेरा भने जस्तो हो। अब मेरो त कुनै समयको साथी पनि हो उहाँ, हेर्नुहोस् है, भाइ पनि हो, अब मलाई उहाँको सबै कुरा थाहा छ।
हो, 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 हो।
त्यसकारण अहिले यति भनौँ कि अब यो विषय जगदीश खरेलजी सञ्चार मन्त्री रहँदा जुन स्मार्ट टेलिकमवाला कुरा छ, त्यहाँको ठेक्का प्रकरण अथवा बिक्री बट्टा प्रकरण हो, त्यो विषय सिआइबीको
हो। हो। हो, त्यो राज्यको स्वामित्व आइसकेको स्मार्ट टेलिकमको अर्बौंको सम्पत्ति एनसीलाई बिक्री वितरण गर्यो भन्ने कुरा छ।
हो, त्यो अरबौंको सम्पत्ति एनसेललाई बिक्री बट्टा गर्दा भएका अनियमितता, घपला, घोटालाको विषयमा सेन्ट्रल इन्भेस्टिगेसन ब्युरोले दुधको दुध पानीको पानी छुट्टिने गरी तथ्य र प्रमाणको आधारमा अनुसन्धान गर्दैछ र
हो। हो हो हो। होइन, दाग चाहिँ लाग्यो, होइन, दाग चाहिँ लाग्यो उहाँलाई।
अनुसन्धानको राडारमा उहाँ पनि तानिएको भनेर न्युज आएको छ।
हो हो हजुर।
बुझ्नेलाई इसारा काफी। That's all.